तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमहरूको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान हेरेर बसिरहनु भएको छ तपाईँ। म महेश्वर प्रधानको साथमा हुनुहुन्छ। आजको विशेष समाचारहरू यस प्रकार रहेको छ। कालेबुङ थाना 100 वर्ष पुगेको खुसियालीमा कालिम्पोङ जिल्ला अन्तर्गत रहेका सम्पूर्ण थानाहरूमा नै अर्धमासिक व्यापी विविध कार्यक्रमहरू भइरहेको छ। बस अनि चित्र बनाऊ कार्यक्रम, नृत्य प्रतियोगिता, क्विज कम्पिटिसन जस्ता विविध कार्यक्रमहरू सम्पन्न भइरहेको छ। यस्तैमा आज गोरुबथान युद्धवीर उच्चतर माध्यमिक विद्यालयको प्रेक्षागृहमा बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न भएको थियो। तीनवटा क्याटेगोरीमा सम्पन्न यस प्रतियोगितामा 90 जनाभन्दा बढी प्रतियोगीहरूले भाग लिएका थिए। प्रहरी र सर्वसाधारण मानिसबीचको सम्बन्धमाथि चित्र तयार गर्नुपर्ने विषय थियो। यस प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेहरूलाई आगामी 30 डिसेम्बरको दिन कालिम्पोङ थानामा पुरस्कृत गरिने जानकारी गोरुबथान थाना प्रभारी सौरभ घोषले दिएका छन्। थाना प्रभारी स्वयंले पनि यस प्रतियोगितामा भाग लिएका थिए।
आज कालिम्पोङ डिस्ट्रिक्टको जुन चाहिँ सेन्टेनरी प्रोग्राम चलिरहेको छ, त्यसको एउटा part sit and draw competition आज हाम्रो गोरुबथान थानाको अन्डरमा जुद्धवीर हाई स्कुलमा भइरहेको छ। यहाँ नानीहरू सबै एज ग्रुपको पार्टिसिपेट गरिसकेको छ। अलरेडी सक्नु आँटेछ हाम्रो यो एक्जाम सिट एन्ड ड्रको। 108 जना टोटल पार्टिसिपेन्ट रेजिस्ट्रेसन गरेको थियो। त्योभित्र आजको प्रेजेन्ट छ 92 जना प्रेजेन्ट। त्योभित्र क्याटेगोरी थियो 0 to 8 इयर्सको क्याटेगोरीभित्र 15 जना प्रेजेन्ट छ। 9 to 15 years अर्को बी क्याटेगोरी, त्यसको भित्र 64 जना अनि एबभ 16को 13 जना प्रेजेन्ट यहाँ। प्लस बाहिरको हाम्रो यो प्रोग्रामको डिस्ट्रिक्टको मात्रै थिएन, यो बाहिरको डिस्ट्रिक्टको पनि पार्टिसिपेट गरिरहेको छ। आज पनि बाहिरको डिस्ट्रिक्ट भन्दाखेरि जलपाइगुडी, सिलिगुडी, मालबजारबाट पनि पार्टिसिपेन्ट्सहरू यहाँ सिट एन्ड ड्रको लागि आएर पार्टिसिपेन्ट अलरेडी गरिसक्नु भएको छ। र हाम्रो यो प्रोग्राम राम्रो प्रकारले चलिरहेको छ। यसको लागि म धन्यवाद चाहिँ सबैजना यहाँ गोरुबथानवासीलाई दिनु चाहन्छु, किनकि हाम्रो प्रोग्रामको पुलिसको प्रोग्राममा सबैजना एकदम पार्टिसिपेन्ट गर्नुभएको छ। सबैजना आएर आफ्नो प्रोग्राम जस्तो गरेर पार्टिसिपेन्ट गरिदिनु भयो, नानीहरूलाई ल्याइदिनु भयो, यहाँ पुऱ्याइदिनु भयो नानीहरूलाई। त्यसको लागि सबै गोरुबथानवासीलाई धन्यवाद। प्लस हाम्रो मिडिया पार्टनर सबैजनालाई धन्यवाद, तपाईँहरूले यो प्रोग्रामलाई कभर गरिदिनु भयो।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। कञ्चनजङ्घा सङ्घ अम्बियोकको तत्त्वावधानमा एक साङ्गीतिक कार्यक्रम सम्पन्न भएको थियो। उम्दा कलाकार गायक अन्जिल मोक्तान सङ्गीतमय साँझमा स्थानीय कलाकारहरूले आआफ्नो कला प्रस्तुत गरेका थिए। स्थानीय कलाकारहरूको कला प्रस्फुटनार्थ हेतु यो कार्यक्रम गरिएको बताए सङ्घका सचिव ऋतुराज छेत्रीले। यसै कार्यक्रम अवधिमा सङ्घले सङ्गीतको क्षेत्रमा टेवा पुर्याउने स्थानीय व्यक्तिहरूलाई सम्वर्धना पनि गरे। यसरी सम्वर्धित हुने व्यक्तिहरूमा क्रमैले सञ्जीव छेत्री, बिरमल तामाङ, अन्जिल मोक्तान, राजीव राई र मिरोज राई थिए। उनीहरूले समाजको प्रेरणा बनेर सङ्गीतप्रति लागि परेका व्यक्ति विशेषहरू थिए। गाउँका गणमान्य व्यक्ति विशेष, वृद्ध व्यक्तिहरूको बाहुलीबाट सम्वर्धित व्यक्तिहरूलाई खदामाला तथा स्मृति चिन्हहरू प्रदान गरिएको थियो। अन्जिल मोक्तानले आफ्नो समूहसित मिलेर मिठा गीतहरू पस्किएका थिए। सङ्घका तर्फबाट सम्पूर्णमा नववर्ष 2021को र बडा दिनको शुभकामना व्यक्त गरेका छन्। कार्यक्रम सञ्चालन ऋतुराज छेत्रीले गरेका थिए। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा 43 नम्बर समष्टि 2 गोरुबथान अन्तर्गत सुन्तले बस्तीमा गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि 2 गोरुबथानको एक जरुरी सभा कमल योन्जनको सभापतित्वमा सम्पन्न गरिएको थियो। यस सभामा गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि संयोजक चन्द्र योन्जन, गोरुबथान 43 नम्बर समष्टिका संयोजक जुरन राई, 43 नम्बर समष्टि 2 का सभापति जनक लामा, सचिव रमेश राई र अन्य पदाधिकारी वर्गहरूको विशेष उपस्थिति समाज सम्पन्न गरिएको थियो। उक्त सभामा 43 नम्बर समष्टि 2 गोरुबथान प्यारेन्ट्स बडी, नारी मोर्चा अनि युवा मोर्चा कमिटी पनि गठन गरेका थिए। उक्त सभामा गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि 2 गोरुबथानका संयोजक चन्द्र योन्जन, 43 नम्बर समष्टि 1 गोरुबथानका संयोजक जुरन राई र जनक लामाले नवगठित सङ्गठनका पदाधिकारी वर्गहरूलाई बधाई अनि शुभकामना व्यक्त गर्दै उनीहरूलाई साङ्गठनिक सुदृढीकरण अनि जाति र पार्टीको निम्ति नैतिकताको साथ आफ्नो जिम्मेवारी निर्वाह गर्ने विश्वास अनि आशा पनि व्यक्त गरेका थिए। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। गोरुबथान ब्लक अन्तर्गत फापरखेती डाँडा गाउँमा सुदन सुब्बा लाइफलाइन सोसियल अर्गनाइजेसनका संयोजनामा बालकुमार राईको अध्यक्षता र सुभाष राईको सञ्चालनमा गोर्खा च्यारिटेबल हस्पिटलको एक चेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। लाइफलाइन सोसियल अर्गनाइजेसनका अध्यक्ष सुदन सुब्बाले हामी उपचार गराउन सिलगढी जाँदा कसरी ठगिन्छौँ र यो गोर्खा च्यारिटेबल हस्पिटल बनिँदा के कस्तो सहयोग हुन्छ हाम्रा सन्तानलाई भन्ने बारे बोल्दै सुरेन प्रधानको संक्षिप्त परिचय साथै गोर्खा च्यारिटेबल हस्पिटलले यो लकडाउन अवधि के कस्तो कार्यहरू गरे त्यो माथि आफ्नो गहकिलो मन्तव्य राखेका थिए। गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिका महासचिव सुरेन प्रधानले प्रमुख वक्ताको रूपमा बोल्दै गोर्खा च्यारिटेबल हस्पिटलको औचित्यपूर्ण रूपले बताए। 250 बेडको यो प्रस्तावित हस्पिटल सालबारी र सुकनाको बीचमा निर्माण गरिने, जसमा सबै बिमारीको उपचार सुलभ मूल्यमा उपलब्ध रहने औ हस्पिटलसँग एउटा भवन निर्माण गरिने जहाँ थोरै खर्चमा बिरामीको घर परिवार बस्न सक्ने अनि सबै प्रकारका जाँचहरू पनि त्यसै हस्पिटलभित्र नै उपलब्ध रहने र हस्पिटल ट्रस्टले सञ्चालन गर्ने हुनाले यो हस्पिटलले कहिले पनि व्यावसायिक रूप धारण गर्न नसक्ने र यसका निम्ति सबै तब्काका मानिसहरूको सहयोगको खाँचो रहेको पनि बताए। उहाँ प्राय 1 घण्टा 35 मिनटको सम्बोधनपछि कोअर्डिनेटर चयन गरियो। सभामा उपस्थित महानुभावले गोर्खा च्यारिटेबल हस्पिटल निर्माणमा सक्दो सहयोग गर्ने वचन पनि दिए। यस टिममा सुरेन प्रधानको साथमा सुकुनाका कोअर्डिनेटर सुदीप गिरी उपस्थित थिए।
साङ्गठनिक समितिको महासचिव र यसरी हामीले गोर्खा च्यारिटेबल हस्पिटलको प्रचार प्रसार गर्दै गर्दै आज हामी फापरखेती यहाँ गोरुबथान ब्लकको डाँडा गाउँमा आइपुगेका छौँ र हाम्रा सुदन सुब्बाज्यू अनि लाइफलाइन अर्गनाइजेसनलाई मुरीमुरी धन्यवाद। उहाँहरूले यो प्रोग्रामलाई यहाँ अर्गनाइज गराइदिनु भयो अनि यस रिसोर्टको मालिकलाई पनि हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले यस प्राङ्गणमा हामीलाई यो आयोजना गर्ने अनुमति साथसाथै सम्पूर्ण व्यवस्था उहाँले गरिदिनु भएकोमा हामी उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यसरी हामीले जग्गा जग्गामा बुझाउँदै हिँड्दैछौँ यो गोर्खा च्यारिटेबल हस्पिटल किन चाहियो, यो बनिँदाखेरि कस्तो फाइदा हुन्छ, के फाइदा हुन्छ र गरिब दुखीलाई के हुन्छ र हाम्रो मान्छे कसरी सिलगढीमा ठगिएको छ भन्ने कुरो जग्गा जग्गामा बुझाउँदैछौँ। र यो मात्र एउटा हस्पिटल सिलगढीमा यस्तो बनिँदैछ जसमा जम्मै बिमारीको ट्रिटमेन्ट हुने, सबै डक्टरहरू हाम्रै हस्पिटलमा उपलब्ध रहने, हाम्रो आफ्नै प्याथोलोजिकल ल्याब हुने र यो 250 बेडबाट सुरु गर्छौँ हामी। र यसमा 90% डक्टरहरू हाम्रो गोर्खे डक्टरहरू हुने हुनाले यहाँनिर भाषाको पनि समस्या नहुने। अनि अर्को कुरो यो हस्पिटल ट्रस्टले चलाउने हुनाले यो हस्पिटलले जिन्दगीमा कमर्सियल बाटो पक्रिनु नसक्ने हुनाले यहाँनिर अहिले सिलगढीमा जुन ट्रिटमेन्टमा खर्च लाग्दैछ त्यसको तुलनामा धेरै सस्तो हुने हुनाले तपाईँहरू सबैलाई यो हस्पिटलमा आएर सहयोग गरिदिने हामी अपिल गर्दछौँ। जबसम्म यो हस्पिटल बनिँदैन तबसम्म तपाईँहरूको गाउँबाट पनि बिमारीहरू पर्छ र सिलगढीमा लिएर आउनुपर्छ भने पनि तपाईँहरूले हामीसँग जोगाजोग गर्नुभयो, सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूको निम्ति डक्टरसँग बात गरिदिन्छौँ, नर्सिङ होमसँग बात गरिदिन्छौँ। पेसेन्ट एडमिट भएको खण्डमा त्यहाँनिर ब्लड चाहिएको खण्डमा हामी ब्लड दिलाइदिने काम गरिदिन्छौँ। र कोभिड जति भएर पनि सिलगढी जानुपर्छ भने पनि हामीसँग सम्पर्क गर्नुभयो भने त्यो कोभिड भएको पेसेन्टको पनि हामी डेलीको डेली तपाईँहरूसँग अपडेट गराइदिने हामी तपाईँहरूलाई वचन दिँदै तपाईँहरूकोबाट सम्पूर्णकोबाट हामी सहयोगको आशा राख्दै सबै यस च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई अघि आएर गोर्खा च्यारिटेबल हस्पिटललाई सहयोग गरिदिने हामी अपिल गर्दछौँ। धन्यवाद।